नमस्कार। विश्व दृष्टि दिवस 2082 को पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आँखा मानव शरीरको अति महत्त्वपूर्ण अङ्ग हो। तसर्थ आँखाको हेरविचार गर्नु अति आवश्यक छ। आँखै छैन भने के जिन्दगी? तसर्थ यो आँखालाई चाहिँ साह्रै राम्रोसँग हेरविचार गर्नु आवश्यक छ। र यो भन्दै गर्दा आँखामा कुनै पनि किसिमको चोटपटक लाग्ने किसिमका काम कुराहरू नितान्त रूपले गर्नु हुँदैन। र आँखाको प्रोटेक्सनको निमित्त चस्मा लाउनेदेखि लिएर यो आँखाको यो काम गर्दाखेरिको चाहिँ सेफ्टी ग्लासेस लाउनेदेखि लिएर धेरै किसिमले चाहिँ आँखाको प्रोटेक्सन गर्न अनिवार्य छ। र यसमा चाहिँ हालसालै जन्मेको नवजन्म नवशिशुहरूको निमित्त जन्मिनासाथ आँखाको परीक्षण गर्नु अनिवार्य छ। यसमा चाहिँ आमा बुबा र परिवारले यसलाई चाहिँ पहिलो दृष्टिमै यसलाई चाहिँ ध्यान पुर्याएर यो आँखा जचाउने काम चाहिँ गराउनु पर्छ भन्ने कुरा मैले विशेष रूपले चाहिँ यहाँलाई अनुरोध गरेँ। कथम कदाचित आँखामा कुनै पनि किसिमको चोटपटक लाग्नासाथ आँखा मिच्ने, घरमै बसेर आराम गरेर निको पार्छु भनेर बस्नु हुँदैन। नजिकको आँखा अस्पताल या चिकित्सकसँग चाहिँ तुरन्त भेटेर यसको चाहिँ राम्रो किसिमले चाहिँ व्यवस्थापन गर्नुपर्छ र गर्नुहुनको निमित्त मेरो विनम्र अनुरोध छ। र आज विश्व दृष्टि दिवस 2082 को पावन अवसरमा यहाँलाई मेरो विशेष अनुरोध छ, यहाँहरूलाई आफ्नो आँखालाई चाहिँ विशेष तौरले हेरविचार गरेर यसलाई चाहिँ रक्षा गर्नको निमित्त म चाहिँ विशेष तौरले अनुरोध गर्दछु। धन्यवाद।